सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा रासोपा सभापति रवि लामिछाने सहित 7 जनाको थुनछेक बहस कास्की जिल्ला अदालतमा मंगलबारदेखि सुरु भएको छ। बुधबार अभियोजनकर्ता सरकारी वकिल कार्यालयका वकिलहरूको बहस सकिएपछि बिहिबार पीडित पक्ष जारवाला तर्फका वकिलहरूले बहस गरेका थिए। जारवालाको तर्फबाट बहसका लागि नाम चलेका वरिष्ठ अधिवक्ता द्वय दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारी काठमाडौँबाट पोखरा पुगेका थिए। उनीहरूले बिहिबार पीडितका पक्षबाट बहस गर्दै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं रासोपा सभापति रवि लामिछानेलाई रिहा गर्दा प्रमाण नष्ट गर्ने र पीडितको अधिकार खोसिने जिकिर गरेका थिए। लामिछाने सहितको संलग्नता भएको सहकारी ठगी नेपालको फौजदारी इतिहासकै ठूलो अपराधको घटना भएको उनीहरूको दाबी थियो। देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा बिहिबार भएको बहसमा वरिष्ठ अधिवक्ता त्रिपाठीले लामिछाने सहितको संलग्नता भएको सहकारी ठगी कानुनी रूपमा मात्र नभई मानवीय अपराध भएको जिकिर गरे। सहकारीमा थोरै थोरै पैसा जम्मा गरेका सीमान्तकृत मान्छेहरू बिरामी परेर औषधि गराउन नपाई मृत्युवरण गर्नु परेको, कतिपयले छोराछोरीको विद्यालयको शुल्क तिर्न नपाएको, कतिको उठीबास लागेको र त्यस्ता निमुखाको पैसाबाट लामिछाने लगायतले 2.5 करोडको गाडी किन्नु अपराध भएको दलिल त्रिपाठीले बहसमा पेश गरेका थिए। जाहेरीकर्ताको तर्फबाट बहस गर्न पुगेका त्रिपाठीले प्रतिवादी लामिछाने गृहमन्त्री रहेको समय प्रधानमन्त्री, महान्यायाधिवक्ता र प्रहरी प्रमुखलाई गलत बोल्न लगाएको, आफ्नो विरुद्ध उजुरी नलिन प्रहरीलाई दबाब दिएको आरोप समेत लगाएका थिए। अहिले पनि संसदमा उनको पार्टीको 21 सिट रहेको उल्लेख गर्दै त्रिपाठीले अहिले छुटे फेरि सत्ताको बार्गेनिङमा लागेर अनुसन्धान रोक्ने र प्रमाण नष्ट गर्न सक्ने जिकिर गरे। बिहिबार बहस सकेर काठमाडौँ फर्किएका त्रिपाठीले अदालतमा बहसका क्रममा बोलेका कुरा पुनः दोहोऱ्याएका छन्।
प्रमाणसँग छेडछाड गर्न सक्छ भने त्यो व्यक्तिलाई चाहिँ के छ भने बाहिर छोड्न मिल्दैन। भोलि उनी फेरि गृहमन्त्री भयो भने, भोलि फेरि सत्ताको बार्गेनिङ भयो भने उनले दबाब दिएर यो सरकारसँग मुद्दै फिर्ता लिन लगाउँछन्, किनभने उनी चाहिँ सरकारमा पुग्छन्। या सरकारमा नपुग्दा पनि कमसेकम 21 सिट त छ नि।
अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सहकारीको पैसा गोर्खा मिडियामा लगेर अपचलन भएको पर्याप्त प्रमाण हुँदाहुँदै लामिछानेलाई धरौटीमा छाड्न नमिल्ने तर्क गरे। भण्डारीले सहकारी रकम अपचलनमा राज्य पक्षबाट पनि कमजोरी भएकाले सहकारी संस्थाका नियामक निकायहरूलाई विपक्षी नबनाइएको तर्फ पनि न्यायाधीशको ध्यानाकर्षण गराएका थिए। बहसका क्रममा अधिवक्ताहरूले गोर्खा मिडिया नेटवर्कको स्थापना नै सहकारी ठगी गर्ने मनसायले भएको दावी गरेका थिए। ठगीको नियतले टेलिभिजन खोलियो, अहिले बन्द भयो, हठात बन्द गर्नु पनि ठगीको नियतले खोलिएको प्रमाणित हुन्छ, उनले भनेका थिए। लामिछाने सहित 7 जनालाई पूर्व पक्षका लागि कारागार चलान गर्नुपर्ने माग गर्दै अधिवक्ताहरू युवराज पराजुली, वेदबहादुर विष्ट, आरसी गौतम र हरि कटेलले पनि बहस गरेका थिए। रासोपाका नेता कार्यकर्ताहरूले भने अदालतमा वकिलहरूले कानुनी भाषाभन्दा पनि राजनैतिक भाषा बोलेको आरोप लगाएका छन्। उनीहरूले आधार र तथ्यहीन आरोप थुपारेको र लान्छना लगाएको बताएका छन्। उनीहरूले सामाजिक सञ्जालमा अधिवक्ता द्वय दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीको चर्को आलोचना गरेका छन्।
काठमाडौँबाट आउनुभएका वरिष्ठ अधिवक्ता द्वय भण्डारी र त्रिपाठीको बहस तुलनात्मक रूपमा तथ्य प्रमाणहरूभन्दा राजनीति केन्द्रित देखिन्थ्यो। अझ दिनेश त्रिपाठीको बहस त पूर्णत राजनीतिक प्रेरित थियो। उहाँले तथ्य प्रमाणहरूभन्दा राजनीतिक अभिव्यक्तिहरू इजलासमा धेरै राख्नुभयो।
यसअघि बुधबार सरकारी वकिल कार्यालयका तर्फबाट नायक महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, सहन्यायाधिवक्ता सुजता पौडेल, शान्तिदेवी शर्मा, विपिन राज तिवारी र कमला काफ्लेले बहस गरेका थिए। उनीहरूले पनि रासोपा सभापति लामिछाने सहितका प्रतिवादीहरूलाई सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा पूर्व पक्षका लागि पठाउनुपर्ने तर्क प्रस्तुत गरेका थिए। जायरवालाका तर्फबाट बहस सकिएपछि प्रतिवादीका तर्फबाट बहस हुनेछ। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, डाक्टर नारायण घिमिरे, हरि सुवेदी, रोहित बास्तोला, डाक्टर नारायण दत्त कणेल, सुदिक पन्त लगायतले बहस गर्ने तयारी गरेका छन्। रासोपा सांसद समेत रहेकी सोभिता गौतम पनि प्रतिवादी लामिछाने लगायतको पक्षमा बहस गर्ने तयारीमा छिन्। सहकारी ठगी सम्बन्धी मुद्दामा न्यायाधीशले कसैको पनि दबाव र प्रभावमा नपरी निष्पक्ष फैसला गर्ने कतिपयको विश्वास छ। देशकै कान्छा न्यायाधीश राई पछिल्लो युवा पुस्ताका न्यायाधीश भएकाले उनी यस मामिलामा खरो उत्रिने कानुनविदहरूको तर्क छ।
मलाई विश्वास के छ भन्दाखेरि मैले पढाएको विद्यार्थी हो, अहिले मुद्दा हेरिराखेको न्यायाधीश, मलाई लाग्छ ऊ इथिक्सभित्र बस्छ। 20 वर्ष पछाडि नेपालको न्यायपालिकाभित्र इथिक्सको समस्या समाधान हुन्छ, किनभने अहिलेको नयाँ पुस्ता 5 वर्ष एलएलबी पढेर जुन इथिक्स सिकेर गएको छ, जो हिजो पढाइ हुँदैन थियो, उसलाई त हामीले घोटेर पठाएको हुन्छ।
सबै पक्षको बहसपछि उच्च सरकारी वकिल कार्यालयका अधिवक्ताहरूले जवाफी बहस गर्नेछन्। त्यसपछि मात्रै प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको फैसला गर्ने कि बाहिरै राखेर मुद्दा चलाउने भन्ने आदेश अदालतले गर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।